मन्दिरभित्र चाहिँ ठुलो स्वरले बोल्न पाउने रहेनछ। अनि असली भ्यू त यहाँबाट देखिने रहेछ काँक्री बिहार मन्दिरको। यो ढुङ्गै ढुङ्गा कुदेर बनाएको यो सम्भव छ त यसरी सबै? यसको मान्यता के, यसको धार्मिक केही त तथ्य त होला त, यसको के हो धार्मिक तथ्य? यो चाहिँ शिखर शैलीको मन्दिर हो वास्तवमा।
टिकटक पठाइएछ, टिकटक भिडियो बनाउनु।
शिखर शैलीको मन्दिर हो यो। खास शिखर शैलीको मन्दिर चाहिँ यस्तो हुने रहेछ। अनि दर्शकबिन अनि घुम्ने मनोरञ्जन लिने।
From above, forever and always, you're the one I adore.
यहाँ बनाउनु पर्छ यो साला एउटा ढुङ्गाको। म एउटा अड्याउँछु है,
In your love, I find my forevermore.
के अड्याउँ भनेपछि नै यहाँ छुट्टै बनाउँ न, के छ जान्छ र होइन।
In your arms, I feel alive. With you, I soar and thrive. A love story written in the skies. In your love, my spirit flies. Love, sweet love, it's you I'm dreaming of. Every moment with you feels like a gift from above. Forever.
यो चाहिँ मैले बनाएको हो, कसैले नढालिदिनु होला घुम्न आउने मान्छेले भन्ने अरे। होइन, हिन्दू र बौद्ध धर्मावलम्बीहरूको धार्मिक तीर्थस्थल भनेर पनि चिनिने गर्छ।
Complete in your love, my heart finds its peace. Love everyone, sweet love, it's you I'm dreaming of. Every moment with you feels like a gift from above.
mobile छैन यार, त्यस्तो IPhone ल्याउनु भएपछि हुन्थ्यो यस्तो photo खिच्नलाई।
Forever and always, you're the one I adore. In your love, life
एउटा फोटो हान्नु पऱ्यो।
जाने तलेर
finds its peace.
कहाँ तल त्यता खिचेको अर्थ भयो त, यहीँबाट खिच्नु, त्यतिबाट हिँड्ने खिच्नु पऱ्यो माथि
Every love, it's you I'm dreaming of. Every moment with you feels like a gift from above.
त्यस्तो भन्दा पनि माथि सबै निकाल्छ र यो सबै देख्छ र।
नै सबै देखिन्छ कि, तर त्यतिबाट ऊ त्यहाँ तल ढिकाबाट खिच्नु त आउँछ यिनीहरूको, त्यहाँ देखिने रहेछ क्या।
Forever and always, you're the one I adore.
त्यो बस्नु, त्यो बस्छु
In your love, my heart finds its peace.
यस्तोमा कस्तो हान्ने फोटो खिच्ने
Love, it's you I'm dreaming of.
कतै आउनु छ क्या, तल बसेर खिच्नु न
Every moment with you feels like a gift.
अलि अलि तल के हो, उहीँ ढिक्कैबाट हो, त्यहाँबाट खिच्नु न। ल
देखिन्न, कालै कालो देखिन्छ हाम्रो।
कालो कालो आउँछ।
छाया पर्छ त यो देख्दैन, तल गएर चाहिँ पुरै देखिन्छ क्या।
अच्छा पोच ल खिच्दिनु।
यो त हान्ने तपाईँहरू त आउँछन्।
सिर्जना सिजू दिदी आउनु भएन, त्यहाँ त हुनुहुन्न सिर्जना सिजू दिदी भन्ने होइन। सिर्जना सिजू दिदीलाई भेट्ने मन भएर आएको, तर आउनु भएको छैन। अनि त्यो टिम पनि हुनसक्छ, त्यता नआउनु पर्ने हो। अनि
त्यस्तो लाग्यो मलाई भिडियो हेर्दाखेरि।
के र हुनुहुन्न क्या उहाँ चाहिँ, उहाँको फेस त अर्कै छ, मोटी हुनुहुन्छ उहाँले।
भिडियो कि लाउनु तपाईँ खिच्ने, म तल जान्छु कि जाने तल।
ढुङ्गै ढुङ्गाले भने भित्र जान त मिल्दैन होला, बन्द गऱ्यो। मन्दिरभित्र चाहिँ ठुलो स्वरले बोल्न पाउने रहेनछ। अनि अरू त्यस्तै हो। कस्तो लागिरहेको त साला मन्दिर, टन्नै फोटो खिचेर लैजानु है। त्यहाँ छ होइन, यहाँ छ रोमान। यो चाहिँ गजब लाग्यो मलाई यहाँको। अनि मन्दिरहरू, मन्दिर भन्छु अब के मूर्तिहरू के नि, गणेश कहीँ कहीँ, शिव कहीँ के, कहीँ बुद्ध कहीँ के। अनि यहाँ चाहिँ भनेको चाहिँ छ फेरि मन्दिरभित्र टिकटक बनाउन र हो हल्ला गर्न मनाइ छ। कृपया यो नियम चाहिँ सबैले पालना गरिदिनु होला, यही भन्न चाहन्छु।
हामीले सोधेर गरे।
हामीले चाहिँ सोधेरै गरे हो होइन, त्यति नै भन्न चाहन्छु। ए यहाँ यस्तो छ, बाहिर जाऊँ। यहाँ चाहिँ अब बाहिर हो, हामी चाहिँ बाहिर आएछौँ। यहाँ चाहिँ मूर्तिहरू, यो मूर्तिहरू यस्तो यस्तो किसिमको मूर्तिहरू छन् यहाँ। अब देखिरहेको होइन अहिले चाहिँ यो मोबाइलको क्वालिटी एकदम लो भएर। चारवटा ढोका, यहाँ चाहिँ चारवटा ढोकाहरू देख्न सक्नुहुन्छ तपाईँहरू होइन। अनि अब त्यस्तै हो, अब यो क्यामेराको क्वालिटी पनि त्यस्तै हो। अनि एकदम ड्रोन ल्याएर ड्रोन सट हानेपछि मजाको भ्यू आउँछ होला यहाँ चाहिँ। अनि अब यो चाहिँ यहाँबाट स्वाट यस्तो गरेर, तर अलिक व्यवस्थित हुन चाहिँ बाँकी छ। कृपया तपाईँहरू काँक्री बिहार घुम्न आउन सक्नुहुन्छ। एकदम धेरै टाइम स्पेन्ड गर्ने त छैन यहाँ, थोरै थोरै टाइम भए पनि मजा छ। मन्दिर चाहिँ यो शिखर शैलीको मन्दिर, विभिन्न बुट्टाहरू सहितको मन्दिर हो होइन। तपाईँहरू चाहिँ यहाँ घुम्न आउन सक्नुहुन्छ, यही भन्न चाहन्छु। सिर्जना सिजू दिदी अहिलेसम्म आउनु भएको छैन यहाँ, उहाँलाई चाहिँ उहाँकैलाई भेट्न भनेर म यहाँ आएको। अनि उहाँको एकदम ठुलो फ्यान, मैले उहाँको स्ट्रगलिङ फेजदेखि मैले उहाँको भिडियो हेरिरहेको छु। अनि उहाँको र मेरो घर चाहिँ मात्र 1.5 घन्टाको बाटो फरक हो, तर मैले चाहिँ भेटाउनु पाएको छैन। उहाँ चाहिँ घरतिर बस्नु परेको छ, बाहिरै हुनुहुन्छ। तर आज यहाँ आउनुहुन्छ भन्ने थाहा पाएदेखि म आएको, अहिलेसम्म चाहिँ आउनु भएको छैन। अनि तपाईँ कहाँ यो भिडियो जान्छ भने तपाईँको एउटा सब्सक्राइबर भेटाउन चाहन्छ तपाईँलाई, र तपाईँको छिमेकी पनि, एउटै जिल्लाको छिमेकी मात्रै। तपाईँको मेरो घरदेखि तपाईँको घर जानु 1.5 घन्टा लाग्छ, त्यही भन्न चाहन्छु। ल बाई बाई।